Hi guys, welcome to my new vlog. अनि आज चाहिँ हो माघे सङ्क्रान्ति। त्यसैले माघे सङ्क्रान्तिमा चाहिँ साथीहरू नबोलेर नुहायो भने एकदमै राम्रो हुन्छ भन्ने सुनेको थिएँ। त्यही भएर म चाहिँ नुहाएर पनि पूजा पनि गरेर आइसकेँ। देख्न सक्नुहुन्छ, चिसो पानीले नुहाए पनि यति जाडो भएको छैन होइन। अनि तपाईँहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि आज चाहिँ माघे सङ्क्रान्तिमा अब कता कता गइन्छ म तपाईँहरूलाई देखाउँछु है। अब त्यसपछि सुरुवात हुन्छ सक्खरखण्डा र तरुल खानेबाट। त्यसपछि म चाहिँ उठेर किचनमा आएँ। त्यसपछि हाम्रो माघीको हिजै बेलुका पुसमा पकाएको तरुल र सक्खरखण्डा चाहिँ रेडी छ होइन साथीहरू। अब यसलाई चाहिँ खाने हो। त्यसपछि अगाडि खानामा के खाने भन्नेको तयारी गर्नुपर्छ। तपाईँहरूले सक्खरखण्डा र तरुल खानुभयो कि नै मेरो साथीहरू सबैजनालाई है धेरै धेरै सम्झेको छु। त्यसपछि साथीहरू म चाहिँ खानासाना खाएर अब गइरहेको छु। हामी कहाँ गइरहेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले पछि थाहा पाउनुहुन्छ है। अनि बिहान खानासाना खाएको ओरेको चाहिँ सबै भिडियोहरू पोस्ट गर्न सकेन, सो सरी। अब जाँदैछु, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले अलिक पछि थाहा पाउनुहुन्छ, त्यो चाहिँ सरप्राइज नै छ है। ल है साथीहरू, हामी चाहिँ यसरी सरर जाँदैछौँ है, गुटुटु पारेर जाँदैछौँ हामी चाहिँ होइन। यसरी गुटुटु टुटुटु पारेर हाम्रो गाडी चाहिँ गइरहेछ। त्यसपछि हाम्रो ग्याङहरू चाहिँ यहीँ मेला जानको लागि रेडी सेडी भएर, ए पुलिसको चेकिङ रहेछ नि त यहाँ त, ऊ खतरा पाराको चेकिङ रहेछ। त्यसपछि हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब यहाँदेखिको चाहिँ हामी कता जान्छौँ हेर्दै गर्नुहोस् है साथीहरू। यहाँनिर चाहिँ चेकिङ भइरहेको छ पुलिसहरूको। हाम्रो ग्याङ छौँ, हेर्दै जानु होला। त्यसपछि साथीहरू हामी चाहिँ यहाँ आइसकेका छौँ। यी हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले अहिले हामी यतिखेर कहाँ छौँ भनेर है। ए हेर्नुहोस् है। त्यसपछि यो चाहिँ हाम्रो ग्याङ हो, सरर पारेर है हामी चाहिँ जाँदैछौँ। भिडभाड हेर्न सक्नुहुन्छ तपाईँले यसरी। हिजो कसले भने अरे हामी त मेला जान पाउँदैनौँ भनेर। ल यहीँदेखि हेर्नुहोस् है तपाईँहरूले चाहिँ मेलाहरू। अब त्यसपछि सरर हामी चाहिँ गाडीबाट झरिसक्यौँ, हेर्न सक्नुहुन्छ भिडभाड। सरर अब गाडीबाट झरेर हिँड्ने हो। त्यसपछि हामी चाहिँ गइरहेको छौँ। यस्तो रहर छ यहीँ बच्चाको। नानी यता हाई गरिदेऊ, भरे तिम्रो बाबालाई पनि देखाइदिए। यता हेर्न, मस्त छ मस्त। यहीँ हाम्रो ग्याङ कति छौँ यहाँ घुम्न जानेको ग्याङ हेर्नुहोस् तपाईँहरू होइन। भिडभाड हेर्न सक्नुहुन्छ कति छ। त्यसपछि हेर्नु हेलो, यता हेर यता। जाँदैछु टिका नि के लाउने यहाँ थियो, बाह्र पाना खाएर आयो होइन। हेर्नुहोस् त्यहाँ भिडभाड। हाई भनिदिउ त।
हाई, हामी चाहिँ आज मेलामा आएको।
ल सुन्नु भयो नि, बहिनीले के
मेलामा आएको छौँ होइन। तपाईँहरू तपाईँहरूले जोडिरहनु होला, मेलाको अपडेटहरू दिइरहनेछु है। भिडभाड छ धेरै नै है। त्यसपछि हामी चाहिँ आइपुगेको छौँ लाइन बाह्रकुने दहको दह मेला।
Oh my God, भिडभाड।
फाइनली आइपुग्यो बाह्रकुने दहको मेलामा। हेर्नुहोस् है, सबैजनालाई दर्शन गर्नु होला। बाह्रकुने मन्दिर त्यही हो, देख्न सक्नुहुन्छ बाह्रकुने मन्दिर।
तर ऋषि मुनिहरूले भनेका छन्, मात्र यहाँ।
हिँड्दाखेरि भिडियो अलि हल्का छ कि साथीहरू, ध्यान दिएर हेरिदिनु होला सबैजनाले है। जाऊँ त हामी उ त्यहाँ यहाँनिर दह देखाइदिउँ। एकछिन रुक न। ल फाइनली बाह्रकुने दहको मेलामा आइपुग्यौँ होइन। यो वर्षमा एकचोटि लाग्ने मेला हो। भर्खर भरिँदै रहेछ। के भन्नु छिटो। यो चाहिँ सारा बाह्रकुने दहको मेला हेर्नु होला सबैजनाले। धेरै धेरै त्यही हो बाह्रकुने दहको मेला प्रकारको पर्दछ। सबैजनाले यहीँदेखि नै भए पनि दर्शन गर्नुहोस् भन्न चाहे।
यसो टुपी फाल्दै के काममा होला।
गर्मी भएको अब रुले देख्नुभयो बाह्रकुने दहको मेला यस्तै एकदम रमाइलो भिडभाड मान्छेहरूको भिडभाड। यो चाहिँ वर्षमा एकचोटि लाग्ने भएर हो। हामी दिदी मान्छे हराउँछौँ भनेर हात समातेर हिँडिरहेको छौँ नि, हराउँछौँ भन्ने पिर पनि छ क्या फेरि भिडभाडमा होइन। त्यही भएर हो। बगालहरू कोही बच्चा बच्ची बोकी गाह्रो छ, अनि आउनु है सबैजनालाई welcome छ बाह्रकुने दहको मेलामा होइन बहिनी? के कसो?
ठिक लाग्यो, अच्छा लाग्यो रे।
रमाइलो लाग्यो। अच्छा लाग्यो।
तिमीलाई कस्तो लाग्यो आजको मेला?
राम्रो पनि रहेछ।
ठिक लाग्यो। दिदी, मेला कस्तो लाग्यो?
बवाल छ, बवाल। ठुलोले बवाल छ, अरू सब ठिक छ।
ठुलोले बवाल भयो भन्दै हुनुहुन्छ।
ठुलोले बवाल भयो, अरू सब ठिक छ।
अरू सब ठिक छ अरे है साथीहरू, सुन्नुभयो नि होइन? ल त्यसपछि अब हामी चाहिँ घर फर्किन लाग्यो है साथीहरू मेलाबाट। मेला देखिहाल्नुभयो बाँकी मेलाको। घर गएर र अब हामी चाहिँ यसरी घर जाँदैछौँ भन्दै मेरो यो आजको भ्लगलाई यहीँ अन्त गर्छु। Okay, bye, see you soon, next भ्लगमा भेटौँला।